मैले चाहिँ अलिक सघाइदिएको मुमा र बुवा। बिपी चेक सुरु भयो है अब। Thank you.
खोप्ला पनि सानो छैन नि।
ब्रेक।
यस।
वा हेर्नुहोस् कस्तो तपाईँले बोकेर निकाल्नुहुन्छ एकदमै। हेर्नुहोस् भगवान्। हेलो एन्ड नमस्ते बाबु लुटास्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर खुसी। आज फेरि एकदमै खुसीको दिन हो नि त। आज दुईवटा खुसीको दिन हो। एउटा त आज हो बुद्ध पूर्णिमा है। हजुरहरू सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा है त। सबैजनाले सोचेको सम्झेको कुराहरू हजुरको सबै नै फुलफिल भएर जाओस् होइन। नेगेटिभ एनर्जीहरू सबै तपाईँहरूको हटेर जाओस्, पोजिटिभ एनर्जीले मात्रै भर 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 पुरै तपाईँहरू भरोस् है। सबैको परिवारलाई नै त्यही नै भन्न चाहन्छु। अनि अर्को खुसीको चाहिँ के हो भन्दाखेरि आज चाहिँ 1 मे है। आज चाहिँ हाम्रो कर्म फुन्चुक नानीको पनि बर्थडे हो। यस, अनि ह्याप्पी बर्थडे टु you प्यारो कर्म फुन्चुक छोरालाई है त। कसको छोरा हो भन्दा चाहिँ हाम्रो छिरिङ सर फ्रम सुनादाबाट छिरिङ वाङदी सरको छोरा है। उहाँले अस्ति मलाई 60,000 पठाइदिनु भएको थियो। अनि त्यो 60,000मा चाहिँ 30,000 चाहिँ मैले ह्यान्डओभर गरिसकेँ होइन। त्यहाँदेखि अब 30,000 छ उहाँको, त्यो 30,000बाट चाहिँ म कहाँ कहाँ ह्यान्डओभर गर्छु त्यो पनि हजुरले हेर्नु होला है। अनि हेर्नुहोस् अगाडि हो बुद्ध जयन्ती जानु हुँदैछ है सबैजना। अनि मैले नि फलफुलहरू किनेँ होइन, फ्रुट्सहरू खदा किनेर चाहिँ म चाहिँ जाँदैछु। आजको मोनेस्ट्री चाहिँ अलगढा मोनेस्ट्री, जहाँ चाहिँ तपाईँहरूले धेरै सहयोग हेल्पहरू गरिदिनु भएको थियो है। त्यहाँ पनि त्यो मेन्टेनेन्स गर्नुको लागि धेरै नै पैसाहरू चाहिएको थियो होइन। अहिले अलिकति राम्रो हुँदैछ, तर पनि अझै उहाँहरूलाई जरुरत छ। आज देखाइदिउँला के कसो हो। तपाईँहरूलाई अझै पनि केही सहयोग गरिदिनु मन पऱ्यो भने गरिदिनु सक्नुहुन्छ, हजुरलाई म त्यही नै भन्छु है। अनि त्यहीँ गुम्बा जाँदा जाँदै छिरिङ वाङदीकै है पैसा है, मैले तपाईँहरूलाई अहिले जस्टै भनेको थिएँ 30,000 होइन। त्यहीँबाट म कसैलाई लगेर जाँदैछु केही सहयोग। अनि पहिला चाहिँ म गुम्बा जाँदिनँ मोनेस्ट्री, पहिला हेलो मोनेस्ट्री चाहिँ जान्न, पहिला चाहिँ सहयोग पुऱ्याउनु जाने। भगवान्ले पनि त्यही नै चाहनुहुन्छ होला नि त होइन। पहिला बिमारीलाई जहाँ गएर भेट, पैसा पुरा, त्यही नै भन्नुहुन्छ नि त होइन। भगवान्को त अलवेज चरण त खाली नै हुन्छ नि त, एनी टाइम जहिले पनि जानु सक्छ है। राम्रोसँगले आफूले सोचेको छ भने त भगवान् त यहाँभित्रै छ नि त है। मैले त्यही सोचेँ, पहिला चाहिँ म बिमारीकोमा जाने, अलिकति क्यास टु पनि ह्यान्डओभर गर्ने, त्यसपछि चाहिँ गुम्बातर्फ जाने। त्यहाँ पनि अस्ति दिन नै धेरै अगाडि नै बोलाइराख्नु भएको थियो। मैले अस्ति तपाईँहरूलाई एउटा उहाँहरू पर्सनल घरमा आएर मलाई के अरे फ्रुट्सहरू पनि ल्याइदिनु भएको थियो, एउटा इन्भिटेसन पनि दिनुभएको थियो, तपाईँहरूलाई थाहा छ है। मैले त्यो पनि देखाएको थिएँ। अनि एकदमै जानु जरुरी पनि छ त्यहाँनिर, किनकि तपाईँहरूलाई कतिवटा चिज देखाउनुपर्छ, कस्तो भयो के भयो भनेर होइन, त्यही हो। अनि 11 माइलतर्फमा छ केटा, हेर्नुहोस् बुद्ध जयन्तीको लाइन एकदम पुरै छ हो। Thank you,
A video नगर्ने, ए यसो
thank you. Video चलिरहेको छु, हेलो भन न यता पसेर।
यस। हाल्नु यो चाहिँ भ्लगमा। ए
ल लु के भन्ने भन, केही नभन्ने।
ए
Happy Buddha Jayanti.
Happy Buddha Jayanti.
Yes yes yes, okay. यो फ्यामिली हाम्रो सानो सानो नानीहरू हो, भ्लगमा हालेन भने चाहिँ रडी हुन्छ अरे हो। अहिलेको हाम्रो उयोहरू जिन्जीहरू खतरा छ। अनि म चाहिँ अब एक्लै जाने होइन, भरतदा पनि जानुहुन्छ मसँग। खासमा एक्लै जाउँ सोचेको थिएँ, भरतदा पनि एउटा लोकलमा बिजी हुनुहुन्थ्यो। अहिले फेरि ठिक्कै भरतदा घर पुग्नु भयो अरे, भाइ म आइपुग्यो हो आउनुहोस् न भन्नुहुँदैछ। अनि भरतदालाई रिसिभ गर्दै जाने हो है, सजिलो पनि हुन्छ क्यामेराहरू होल्ड गर्नुको लागि। त्यस्तै हो कुराकानी। अब ओके त्यहाँदेखि लास्ट गुटो चाहिँ भरतदालाई भेटेर भन्ने है त। यस्तो छ सिन चाहिँ। कति बेरसम्म बस्नुपर्ने हो। यो दुइटा सकेर चाहिँ म अझै अर्को जग्गा पनि जानुपर्ने छ क्या, टाढै जानुपर्ने छ होइन। अब के भन्ने भनिदिइहाल्नु, झलकमा देखि त हाल्नुहुन्छ हजुरले, सिलगढी जानुपर्ने छ म है। त्यहाँ आफ्नो यो डक्टर देखाउनु पनि मलाई दुख्नु त पुरा दुखिरहेको छ, पोलिरहेको छ, तर पनि के गर्नु अब, टेर्छ क्या केटाले, टेर्छ मतलब अटिरी गर्छ भनौँ न है। ल भाइ ज्याममै भरत दाकोतिर आइपुग्यो है केटा। हजुर के भयो?
म त भोलि पो होला भनेको, भोलिको बाह्र होला भनेर।
कहाँ अन्त तपाईँको आज के हो भन्नु त?
नमस्कार सबै युट्युब परिवारलाई।
आज के हो?
आज के हो?
आज के हो थाहा छैन?
आज बुद्ध जयन्ती।
अन्त बाटोमा के थियो?
के?
बाटोमा
म त्यहीको त माथि माथिबाट आएको एकखेप।
भन्नु पर्दैन मलाई अन्त भाइ, यताबाट आउनु कहिले भन्यो?
मैले त्यत्रो भनेँ त अन्त, मैले माथि माथि आएँ भाइ, म आउनु भनिनँ, जाम छ भनिनँ।
म त तपाईँले यता माथि माथि जानुपर्छ भनेको जस्तो लाग्यो नि त।
कहाँ हो?
त्यही
म हस्पिटलबाट गएर माथिबाट आएको म।
त्यही त, अब झन् सिलगढी जानु पनि ढिलो भयो हो, खतम भयो त।
अन्त
Okay then let's go to
बस्ता लागेछ है, बप्स त सिङताम काट्नु आँटेको।
गयो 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 गयो। अहिले कल गरेको थियो मलाई। पेदुङ बेसमेलतर्फ हामी आइपुग्यौँ है। अब यहाँबाट चाहिँ ओह्रालो मचिनु पर्ने क्या, खतरनाक।
जङ्गल जङ्गल पता चला है, चट्टी पहन के फुल खिला है हो। अब ओह्रालो होइन त, चट्टी छ होला नि भित्र,
बस बस हल्का
हल्का पातला खालकै छ होला नि, उकालो आउँदा गरम हुन्छ नि फेरि।
यस्तो हामी उहिले दाउराहरू बोकेर हिँडेको जस्तो यतिको के उकालो।
अँ ए हो, त्यो सानोमा चट्टी चाहिँ थियो कि थिएन?
ए थिएन चट्टी बिनै हिँड्थ्यो
बिना चट्टी? आम्बो सुनिहाल्नु पर्ला खतरा।
त्यति बेला सानोमा त। आम्मा एउटा चप्ली भेट्दा त दसैँ आएको जस्तो हुन्थ्यो।
ए है,
क्लास 5सम्म त खाली खुट्टा हाफ प्यान्टमा जहाँ चट्टीको त कहाँ बाहिर लाउने हाफ प्यान्टको त मुस्किल थियो।
भनेपछि चट्टी छैन, चट्टी भने छँदै छैन,
चट्टी त अब बादको कुरो
बादको कुरा है। ओके ल, यो ओह्रालै ओह्रालो जानुपर्छ है हामी, तलै हो। खतरनाक सर्टकट लाग्दैछ है हामी, ब्रेकहरू चाहिँ लाग्दैन हतपत फेरि लाग्यो, खतरनाक जाँदैछ। उहाँ माथि फेरि हामीले बाटै भुल्लेछ हो, अलिक परसम्म गयो, ह्याट कहाँ हो भाइ यो भनेर फेरि भरोसाले ठिक बाटो ल्याएन हौ।
अन्त लामो हिँडिबसेर कहाँ
हेट तेरि अर्का के बारे हौ दाइ, मार्छ है यो।
कहाँबाट हो बारी कहाँ हो?
के रोपिरहेको होला। गर्मी त अन्त खतरनाकै भयो नि त हौ,
मलाई त ठिक्क भएर एकदम।
ठिकै भइरहेछ। यहाँ पनि मागो हुन्थ्यो रहेछ, शिरहरू पुग्दैछ है। ल नजारा हेर्नुहोस्। आइज, यो खोलादेखि चाहिँ के के तर्छ अरे त, अस्ति भन्नुहुँदै थियो नि यो खोल्दादेखि ए तर्कै तर्कै भन्नुहुँदै थियो नि,
के ए त्यो अब बिर्सेँ मैले, त्यो के जग्गा भन्दै थियो।
बिर्सेँ है। ओके, हाम्रो डेस्टिनेसन आइपुग्यो है त झ्याम्मै। हेलो, ठिक छौ? नमस्ते, कस्तो हुनुहुन्छ?
के भन्नु, म आएँ अस्ति भन्दा अलिक निकै।
जानुभयो डक्टर देखाउनु?
हजुर, अब यो 6 तारिक चाहिँ अब।
ए अब 6 तारिक फेरि जानुहुन्छ?
हजुर।
हुन्छ हुन्छ हुन्छ, ठिक छ। तपाईँ एक्लै घरमा को हुनुहुन्छ? नमस्ते, जेसुबाट के छ खबर? खै आन्टीहरू?
आमा तल नि।
ए चलाउनु।
छोरा ठिक छौ? Cooking good.
नमस्ते आमा, के गर्नु हुँदै थियो?
ओ वा टिपेको जाउँ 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 सबैजनाको लागि, विशेष गरी सबैको लागि।
के टिप्नु भएको? मेरो लागि टिपिदिनु भएको होला। ए ल ढोक आमा, आज अचानक आइपुगेको।
हजुर
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बहिनी।
जाउँ न आमा एकछिनभित्र, अलिकति क्यास टु ल्याइदिएको छु हौ।
ए धन्यवाद विशेष नानीलाई धेरै धन्यवाद, विशेष गरी नानीलाई धन्यवाद।
मलाई होइन नि, यहाँ पठाउनेहरूलाई नि।
त्यही त पठाउने त, अब म चिन्दिनँ पनि होइन, फोनमा भनेको मात्रै त हो।
हजुर सबैजना, हजुर अहिले हेरिराख्नु भएको छ, अहिले मजाले ठुलो टिभीमा हेरिराख्नु भएको छ हामीलाई।
हजुर हजुर त्यही त, अब बिमारी त्यसै
झ्याम्मै माया छ नानीहरूलाई भनिदिनु नि,
पुरा माया छ मेरो त्यो नानीहरूलाई हो, झ्याम्मै माया, एकदम झ्याम्मै माया।
होइन झ्याम्मै माया छ भनिदिनु नि। अँ लु जाउँ भित्र।
के गर्नु यस्तै
लु भएर।
फाफर
बिमारी हेर्दै भए पनि हो।
हेलो, के छ खबर? ठिक छ?
आउनुहोस् न।
कहाँ पर्छ? सेन्जस। ए गभर्मेन्ट जानुभएको तपाईँ?
हुन्छ
हुन्छ है, आउनु है। ल लाइट बाल्नु।
छैन, लाइटै छैन, 3 दिन भइसक्यो हामीलाई।
ए छैन, देख्छ होला भरे त मजाले यताबाट ल।
एकदम।
हजुर हुन्छ
आमा यहाँ बस्नुहोस्। आज फेरि तपाईँहरूको लागि
हजुर।
हजुर हजुर
क्यास टु पठाइदिनु भएको छ छिरिङ वाङदी सरले हो,
ठिक हुन्छ।
ए हजुर।
उता दार्जिलिङ सुनादाबाट पठाइदिनु भएको। ल है, उहाँको छोराको चाहिँ आज बर्थडे,
हजुर हजुर धन्यवाद, धेरै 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 उहाँलाई धेरै धेरै धन्यवाद। ए ह्याप्पी बर्थडे त्यो बिहानै मैले सोचेँ कसको बर्थडे होला नि आज, मैले भनेको भनिरह भएको मार्केट है।
ए
कर्मा फुन्चुक सानो नानीको चाहिँ बर्थडे हो, त्यसको खुसीमा बाजे बोजूकोबाट आशीर्वाद होस् भनेर उहाँले पैसा पठाइदिनु भएको छ।
ए हजुर हजुर धन्यवाद, एकदम राम्रो छ, फुलको बढोस् है।
ल कति पठाइदिनु भएको छ पहिला हेरौँ है।
हजुर हजुर हुन्छ हुन्छ हजुर
1 2 3 4 5 6 7 8 9 10, झ्याम्मै 10,000 पठाइदिनु भएको छ।
धन्यवाद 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 धन्यवाद। पठाउने भाइहरू बहिनी नानी सबैले धेरै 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 हामी बिमारीबाट म आमाबाट धेरै धेरै
तपाईँहरूलाई एकदमै
हजुर यहाँ भनिदिनुहोस्।
धन्यवाद। के भन्नु है,
धन्यवाद छ है।
हजुर
किनभने अब यस्तै दुःख हाम्रो बस्तीमा होइन, काम गर्न सकिँदैन।
हजुर हजुर
अब यो पनि साँपे भइरहेको छ हो।
हजुर
अब 6 तारिक लाग्छ फेरि यसलाई ट्रिटमेन्ट गर्नु लानुपर्छ।
हजुर हजुर
कति लाग्छ, के हुन्छ कसो हुन्छ होइन।
त्यही अस्तिभन्दा त
हजुर।
त्यही
अहिले त
अस्तिको पैसाले चाहिँ के के गर्नुभयो?
अस्ति बाघे चलाएको थिएँ, त्यहाँ तिरेँ हो।
ए
बाँकी।
अन्त अलिकति लिएर दबाई पानी अब खुवाउनु पऱ्यो।
ए दबाई, त्यो पैसाले दबाई पनि ल्याउनु भयो।
हजुर हजुर।
आज पैसाको जरुरत छ तपाईँहरूलाई कि छैन?
अब बिस्तारै हुँदै जान्छ। अब के कस्तो हुन्छ बिमारी होइन, अब गर्नु पऱ्यो भने जरुरतै पर्छ पैसाको।
हजुर हजुर हजुर
अब हुँदैन ठिकै, अब चलेन भने बसेर खानु पऱ्यो होइन, बसेर खानु दिनै पऱ्यो।
हजुर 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 हजुर
यस्तो छ भाइ, के गर्नु अब, हामी कमाएर खानुपर्छ छ नि, खेतीपाती त्यति हुन्छ, घरको बाउ काममा नगई हुँदैन, पैसा देख्नु पाउँदैन हो।
हजुर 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 हजुर
अब यो घरको छोरा पनि त्यही त नि, कुली काम गऱ्यो भने नानीहरू पाल्नु पऱ्यो, पढाउनु पऱ्यो।
हजुर हजुर
काममा गएको छोरा चर्चमा हो।
हजुर हजुर।
उहाँ चाहिँ बुहारी हामीलाई त्यही दुःख सुख।
ए हजुर हजुर।
अब छोरा बुहारी सासू भएर चाहिँ अब सहायता गर्दैछौँ।
नमस्ते। तपाईँहरूको नानी कतिजना?
मेरो चारजना नानी।
खालि चारजना मात्रै?
हजुर, एकजना छोरा, तिनजना छोरी।
कतिजना छोरा कतिजना छोरी? ए उनीहरू एकजना दुईजना तिनजना। ऊ ठुलो छोरी आऊ यता।
हजुर, छोरा यता
अँ छोरालाई त अस्ति भेटेँ नि होइन, पढ्दिनँ म तल साथीकोमा जान्छु भन्दै थियो होइन। आउनु अन्त, हातहरू त मिलाउनु अन्त। ल आमाले भनेको सुन्नु ल, राम्रो पढ्नु ल। आऊ यता, ह्यान्डसेक।
आशी थाप
ए गरेँ त अघि नि मैले है तिमीलाई।
उसलाई गरेको।
ल ठिक छ सबै।
ए त्यो नानीहरू यहाँ सहायता गर्दैछु यहाँ बिमारीलाई, यता
हजुर,
हजुर।
यत्रो पैसा दिएर सहायता गर्दा बिमारीलाई। यता तिम्रो नानीहरूले तिमीहरू उस्तै गर्नु सिक्नु ल। यो आशिष चाहिँ उहाँ दिनु नानीहरूलाई, तिमीहरू आशिष हुनु, राम्रो पढ्नु, ज्ञानी हुनु हो।
राम्रो पढेर राम्रो काम गरेर हो।
आमा आशीर्वाद छ होइन अहिले सबले हेरिरहनु भएको छ।
एकदम एकदम आशीर्वाद, एकदम त्यो नानीहरू एकदम आशीर्वाद।
एकदमै राम्रो हाम्रो
सरलाई धेरै धेरै धन्यवाद। त्यो नानी राम्रो हुनुहोस्, बढोस् है, कलिलो राम्रो होस्, भविष्य राम्रो
हजुर
एकदमै राम्रो भयो
होस् है, राम्रो पढोस् है,
हजुर हजुर
नानीलाई बर्थडे है।
हाम्रो त्यति आशीर्वाद होइन। के गर्नु, मेरो एकदम चारजना नानीहरू छ, त्यही भन्छु म उनीहरूलाई।
हजुर हजुर
म खर्चाउनु सक्दिनँ मेरो घरबाट त हो, तर प्रार्थना गरिदिन्छु, आशिष दिन्छु, खर्च त बाउ आमा।
हजुर। हुन्छ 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 है अङ्कल, ल हामी गयो ल।
हजुर, अन्त अब धेरै धेरै धन्यवाद छ। अनि र अब नानीको बर्थडे रहेछ, उहाँलाई पनि एकदमै मुरीमुरीको धन्यवाद भएको छ।
धन्यवाद, आशीर्वाद।
र यहाँ तपाईँ पनि अब कहाँदेखि कहाँसम्म घुमेर आउनुभयो मेरो अर्थको लागि, र यसमा नि तपाईँहरूलाई धन्यवाद छ, मुरीमुरी धन्यवाद छ।
हुन्छ
तपाईँहरू आइदिनु भएकोमा धन्यवाद।
र म अब जादु हुन पाऊँ र अस्तिको भन्दा भन्दा निकै जादु हुँदैछु। र पनि अब यहाँ रेखदेख अब यहाँ
सबै कुरा भयो, त्यो काम चाहिँ छैन।
हजुर हजुर
हुँदैछ। दिदी बुहारी नातिनीहरूले लाई सहायता
हजुर हजुर
अब दाजुभाइ छैन भने
होइन,
हजुर
छ, तर उसले त्यही हालेको छ।
सहायता गरेको हो,
मेरो बाउ साँपे छ, बाउ पनि क्या खुट्टा
हजुर
सहायता गरेको हो
चल्दैन,
हजुर
म। र पनि जो टट्टीमा चाहिँ सहयोग यहीँ गर्छु म। अन्त दिदीहरूले, नानीहरूले, अब बुहारीले, भाइहरूले
बोकी लानु सक्दिनँ हो, त्यही नै गरायो
हजुर। यहाँदेखि माथि रोड निकाल्दा चाहिँ कसरी निकाल्नुहुन्छ?
बोकेर।
कसले बोक्नुहुन्छ?
उयो छोराले मान्छे लाउँछु नि माथि,
ए हजुर
बोकेर मान्छेको 700 रुपियाँ दिनुपर्छ।
हजुर। ए बोकेर लगेको 400 दिनुपर्छ।
हजुर,
त्यो माथि छ नि
अनि तपाईँहरू घरको मान्छेले कसैले बोक्दैन, छोराहरूले?
700 होइन बोक्छ।
ठुलो छोरा त काँडे खुट्टा छेडेको छ हो, यो बोक्नु सक्दैन र पनि बोक्छ त्यसले पनि
ए ए
अन्त
पाएन भने त। अस्तिको पालि चाहिँ बुहारीले बोकेर लगेको
मामा
ए हजुर
निकाल्ने।
सासूलाई बोक्नुहुन्छ।
हजुर। ए एकदम राम्रो हुन्छ है, हामी जान्छु। ल आन्टी, ल गयो, ल ल हुन्छ अङ्कल, ल
धन्यवाद, धेरै धेरै धन्यवाद। ल सेवा सङ्गतिमा आफै थाप्नु ल।
हुन्छ अब
हुन्छ हुन्छ, ल आशीर्वाद छ ल, दिनु है ल।
नानीहरूलाई
ल आशीर्वाद।
हुन्छ हुन्छ हुन्छ।
एकदम धन्यवाद है ल, नानीहरूलाई सरलाई पनि ल।
बिचरा तपाईँले बोकेर निकाल्नुहुन्छ, एकदमै राम्रो ब्लेसिङ हुन्छ धेरै ल तपाईँहरूलाई पनि।
है।
ल गयो ल हामी। आम्मामा खलखला भयो त हौ गरमले त।
ल छोरीहरू बाई।
नपिउनु नि।
होइन पानीहरू केही नपिउनु ल, चेन्ज पैसा पनि छैन। ल thank you ल, हुन्छ हुन्छ ल आमा गयो, हुन्छ ल बाई बाई हुन्छ ल है त। पानी सुरु भयो अब, कतिको चाहिँ पड्काउने हो फेरि, छाता छैन नि, हेरौँ न अब।
भाइ
हँ त्यही त है, लु रोड पुगौँ है त। आम्मामा हेर्नु पसिनाले लतपत भएर आइपुग्यो हामी।
हलुका
कति नम्बरमा हिँडेको अरे त तपाईँ चाहिँ?
2-3।
2-3। म त 5को 5 हिँडेको त हल्का क्या, क्या क्या 2 नम्बर हालिरहनु होइन, 5 नम्बरमा हानिदिएको मान्छे कि।
ल ल हावा तान्दै त्यो त पाँचमा तेल बचाइ बस्छ कहाँ हुन्छ, जान्छ नि गियर बक्स जान्छ नि, तेल बेसी बच्छ
आम्मामामा पसिनाको त अन्त है त धारै बग्यो अन्त।
एकदम। अलिकति भए पनि केही छैन।
हँ केही छैन मजा।
यही त हो सेवा सेवा भन्ने नै यदि पसिना पनि बगेन भने के
तपाईँको निक्ल्यो पसिना?
हल्का निक्लिन्छ नि अन्त कस्तो दिएको।
ल अब हामी सिधै मनुष्य पुग्ने है त। त्यहाँबाट पनि फोन आएको आएको छ, कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो भन्नुहुँदैछ, पुगिहालौँ न त है।
बस।
अलगढातिर आइपुग्यो है। यहाँ चाहिँ अलिकति जाडो छ, त्यसले गर्दा स्याट्टै लगाइदिइहालेँ क्या। तर पनि बडीको टेम्परेचर चाहिँ डाउन भएको छैन नि फेरि अघि उकालो आएको चाहिँ। यहाँबाट देखाउँ हजुरहरूलाई कस्तो चाहिँ भएछ अलगढा मनुष्य है त। वा हेर्नुहोस् कस्तो दामी देखेछ है त, कस्तो दामी भयो।
दामी भयो।
यो चाहिँ हजुरहरूको सपोर्टले गर्दा बनिएको है त है। वाङ पनि रोकिराख्नु भएको छ अरे, हामी आएपछि मात्रै वाङ स्टार्ट हुन्छ अरे हो, त्यस्तो गर्नु पर्दैन भनेको है, त्यस्तै गरिराख्नु भएको छ अरे। अप्ठ्यारो भयो त, पुरै कुतकुती लागिरहेको छ नि अब के भन्ने हजुरहरूलाई है। नमस्ते फ्यापुलो टासी दुले,
Let's go.
कता जानुपर्ने खै थाहै भएन नि त। अब पहिला हामी माथि जाने है त। आमामामा जुत्ता चप्पलको त हेभी रहेछ त अन्त। फ्यापुलो नाना यो अलिकति छोइलेको थियो कि।
यो गुम्बा चाहिँ तपाईँको धेरै अगाडि हाम्रा पुराना
ल अलिकति हामी खदा लाउने कार्यक्रम गरौँ है त भगवान्लाई।
फाउन्डर हुनुहुन्छ।
बसन्त तामाङज्यू जो भ्लगर हुनुहुन्छ, उहाँले हामीलाई धेरै यो गुम्बा बनाउनमा धेरै सहायता गर्नुभएको छ। उहाँलाई पनि एउटा हाम्रो तर्फबाट सानो भेट प्रदान गरिरहेको छु। र बसन्त भाइ, तपाईँ सबैलाई
सबैजनालाई फ्यापुलो। ए हुन्छ, thank you
उहाँले चाहिँ यो गुम्बालाई हामी अलिकति बनाउनको लागि योगदान दिनुभएको छ, हाम्रो लागि धेरै खुसीको कुरा हो।
thank you. ए हुन्छ
ठुलो ठुलो ग्रिन कार्ड।
हुन्छ, thank you. हुन्छ, thank you. हुन्छ है, एकदम thank you. हस्, सबैजनालाई happy Buddha Purnima. Thank you. भगवान् आशीर्वाद दिनु होला है। हुन्छ, तपाईँहरूको सपोर्टले गर्दा हेर्नुहोस् आजको दिनमा है यसरी मान सम्मान पायो हामीले है। अनि अलगढा गुम्बा परिवारलाई सबैजनालाई, घेलाहरूलाई है, लामालाहरूलाई एकदम thank you so much भन्न चाहन्छु म है। हुन त आजै बस्नुपर्ने थियो म, तर मेरो आफ्नै पर्सनल कामले गर्दा सिलगढी जाँदैछु, हजुरलाई यादै होला है। सबैजना तयारी भइराख्नु भएको छ घरमा। अनि हेर्नुहोस् भगवान् है एकदमै लक्ष्मीले अब बास गरोस्, सोचेको सम्झेको कुराहरू सबै नै पुरा भएर जाओस् मेरो पनि भगवान् है, हजुरहरूको पनि सबैको। अनि यहाँ पनि पाएको छ एउटा हो दा।
सम्बोधन।
अब यो चाहिँ तपाईँले जोगाइकन राख्नु पऱ्यो।
ओके, यसलाई यहाँ राख्नु।
ट्याक्कै हो, यतिकै लानु पऱ्यो।
ल
खदा पनि राखौँ होला अब है।
खदा राख्नु।
अनि भरत दालाई नै अब खदाहरू लाउनुको लागि एकछिन टाइम थियो हो, फेरि अब हतार भइरहेको बेलामा हो, त्यसले गर्दा हामी लाग्यो है।
कहाँ होइन, कहाँ कहाँ पर्खिरहेको बिजी छ उहाँ।
अनि त्यही आज पनि हजुरहरूले केही सपोर्टहरू सहायताहरू गरिदिन सक्नुहुन्छ। सिलिङहरू केही लगाएको छैन गुम्बामा, हजुरहरूले देखिराख्नु भएको छ है, अलिअलि मैले देखाइदिएँ। अनि त्यही तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई सबैलाई नै धेरै नै ब्लेसिङ्स होस्। यहाँ जतिजनाले पनि गुम्बामा तपाईँहरूले सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो है, त्यही नै भन्न चाहन्छु। तपाईँहरूलाई भरभरके भगवान्ले आशीर्वादको बर्सात गरिदियोस् है त, त्यही भन्न चाहन्छु है। जतिजनाले सपोर्ट गर्नुभयो हजुरहरूलाई मात्रै होइन, जतिजनाले अहिले हेरिराख्नु भएको छ यो वर्ल्डमा जति पनि छ है, यो वर्ल्डमा कति चाहिँ छ मान्छे, सबैजनालाई ब्लेसिङ, मान्छे मात्रै होइन पशु प्राणीदेखि लिएर सबैलाई नै फुल ब्लेसिङ गरिदिनु होला, त्यही नै म भन्न चाहन्छु भगवान्लाई चाहिँ। मेरोबाट चाहिँ त्यति नै हो। के कसो त?
एकदम राइट राइट, 100मा 100।
पक्का हो? यस, 100मा 100।
यस,
अब सिधा सर हामी पुग्यो घरतर्फ।
बस
भरत दाको स्टेसन हामी पुग्यो।
बस, यसलाई अब यहाँ यसो टक्कै राख्नु।
एकदमै दा thank you very much है तपाईँलाई, ल धेरै धेरै धन्यवाद।
ओके, हाल्यो, बस भइहाल्छ नि।
हात त मिलाउनु ल, म पुगेर फोन गर्छु पछि सिलगढी।
ओके बस, ओके बाई। ल ल ल,
ल त, ल त बाई, सियो हुन्छ।
okay boss, bye, good night.
लक्ष्मीमा प्लिज आशीर्वाद दिनु होला। हुन्छ ल बाई। यसरी लगेर जाने अब है। हुन्छ हुन्छ ल। केटा पुग्यो घर हो, के ढिलो?
के ढिलो आएको?
आमामा कम्ती डरलाग्दो जाम हो अन्त, अहिले पनि छु जाम। नमस्ते मुमा,
नमस्कार सबै युट्युब फ्यानलाई।
ल पक्रिनुहोस्, पूजा थानमा राखिहाल्नु पऱ्यो।
हजुर
कुन भगवान् हो भनिदिनु पऱ्यो?
अबि मातारा
तारादेवी हो, यहाँ पनि छ।
याद हो मलाई। दामी दामी।
Thank you भन्नुभयो क्या उहाँहरूले।
ओ सो गुड हो सम्वर्धना।
खानाहरू खानुभयो?
त्यसो म खाना खानु गयो कि त्यो मिलाएर राखिदिनुहोस् ल मुमा।
ल ल, म यो पूजापाठमा राखिहाल्छु ल।
टक्कै।
अन्त यो
रिम्पोछेले दिनुभएको, पूजा त गरेर दिनुभएको होइन?
पूजा त एकपल्ट उसलाई भेमेलाई सोध न। अब यो अनुहार खोल्दाखेरि चाहिँ के गर्नु?
होइन, अनुहार त खोलेर दिनुभएको थियो कि अहिले फेरि मैले बाटोमा छोपेको।
ए त्यसो भए त खोलेर हुन्छ होला।
ल हुन्छ लौ त, त्यसो भने अब एकछिन है त खाना खाइहाल्छु है म। छुर्पीको झोल रायोको साग खाएर चाहिँ केटा लाग्यो अब सिलगढीतर्फ।
पटल पनि थिएन, पटल पनि खाएन।
पटल खाएन। सबैजना लोड भयो हामी गाडीमा है। डक्टरको मेरो पुरानो कागजहरू सबै हालेको छ, अब चेकचाक गर्नुपर्छ, के हो कसो हेर्नुपर्छ हो। बुवाकोबाट सबैलाई के छ भन्नु?
नमस्कारम तपाईँहरू सबैलाई बुद्ध जयन्तीको एकदम शुभकामना छ।
यहाँबाट निकाल्नु न बुवा टाउको।
आज बुद्ध जयन्ती रहेछ, भगवान् बुद्धको एकदम सबैलाई आशीर्वाद होस्। मेरो युट्युब च्यानललाई घोर्के सल्युट बसेर दिँदैछु।
सबैको घरमा शान्ति रहोस् भन न,
सबैको घरमा शान्ति रहोस्, हाम्रोमा पनि शान्ति रहोस्, बिमारी रोग कष्ट हरण होस्, सबैलाई एकदम सुख शान्ति भएर जाओस्।
तिम्रो?
मेरो रिपोर्ट राम्रो होस् भन न।
म त गुडै गुड हो, गुडै गुड, गुडै गुड, गुडै good.
सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना छ।
My report is good.
बुद्ध भगवान्ले सबैजनालाई आशीर्वाद दिउन्।
अहिले हामी लीलामणि आइपुग्यौँ। अनि यहाँ आएर चाहिँ के लिँदैछ भन्दाखेरि चाहिँ आलु पराठा, दम आलु है। हेलो भाइ, 5:15 मात्रै भइसकेको छ। मैले चाहिँ अलिक सघाइदिएको मुमा र बुवालाई। मुमा र बुवालाई त 1 बजी खानु भएको नि त लन्च होइन, यति बेला भइसक्यो, त्यसले गर्दा भोक लाग्यो होइन। ढोलीले पनि त्यति बेला खाएको है। लिएँ त मैले दम आलुको म त अलिकति सघाइदिएको, एक बाइट त लिइ पनि सकेको। बढिया खाएको खाएको ठिक छ, लिइहाल्ने नि त फटाफट है। आज हाम्रो मुमालाई मात्रै त्यति रुचेको छैन है मुमा, आज तपाईँलाई मात्रै त्यति रुचेको छैन है, किन भन्दिनँ नि, किन भन्दिनँ नि?
किन मासु खान नपाएर?
अँ,
होइन,
आज मासु खानु नपाएर मुमालाई रुचेकै छैन।
पूर्णिमाको दिनमा कहाँ मासु पाउँछ?
म त खुसी छु।
भेज दामी है बुवा, म पनि खुसी छु।
के अरे
तिमी साठ
म त खुसी छु, म पनि।
यो खुसी नि, यो खुसी नि, यो भेज खाएको नि।
दुधको साग छिटिरहेको
सबभन्दा डेस्पर्ट चाहिँ को हुनुहुन्छ?
बुझेर
म होइन है मुमा। अहिले बेलुका त हुन्छ होला, फेरि मुमाले अन्त टटी नै आएन भन्छ, चिकन खाएन भन्छ। खाइपी चाहिँ भयो हाम्रो, अब जाने सिधै डक्टरकोतिर है। पानी पनि डरलाग्दो पर्दैछ, परै लानुपर्छ मुमा बुवालाई चढाउनुको लागि, भिज्छ क्या नत्र भने सरर होइन। ल पस्नु पर्यो, पस्नु पर्यो, पस्नु पर्यो,
छु भगवान्, छु भगवान्, टाढो भयो।
छिट्टो।
ए, छि, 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 कस्तो कस्तो फुट्यो हौ।
खतरा पानी पर्यो, खतरा।
खै त्यो त त्यो पुस्ने सिक्सिक भयो म।
ल लाग्यो हामी ड्याममै भएर ड्याममै।
के भएको भएको रेनी सिजन लागेको हो कि?
भिर पहिरोको बाटो काटेर चाहिँ हामी आइपुग्यो रेलगेट। पानी चाहिँ लीला बनाइदिई नन स्टप परेको परेको छ, रोकिने नाम लिएको छैन। मुमाको मुटु ढुक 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 गरेर हजुरहरूलाई ढुकुचुकबाट झ्याम्मै माया चाहिँ छ भन्नुहुँदैछ, डराइ डराइ पनि हो कि होइन? कतिको चाहिँ डर लाग्यो त्यो भनिदिनु पर्यो।
नजाऊ न।
नलाग्नु डर।
यहाँ चिमाटो डाएकै बसेको छ यहाँ।
खोइ कहाँ
यहाँ हात चाहिँ
पानी परेर डर लागेको?
झन्डै हातको के के जोडाइदियो।
हातको के के चुडाइदिएर बुवाको हो फेरि। हेर त पानी अन्त कस्तो आउँदैछ कि खतरनाक आउँछ, खतरनाक
पानी पनि जोड छ नि त हौ।
कन्टिन्यू थोप्ला पनि सानो छैन नि फेरि, कति दुख्ने थोप्ला पो छ त लाग्दा पनि।
खतरनाक।
के भयो फेरि?
रेल आउँदैछ, रेल
गयो अन्त रेलको त नामो निशान छैन त।
सिक्किम जाने रेल आउँदैछ। खतरनाक बारिस है भगवान्, कति बेला पुग्नु डक्टर? मेरो डक्टर कति बेला हो?
7,
ठिकै हुन्छ होला है,
I hope so.
टक्कै हुन्छ डक्टर देखाएपछि चाहिँ। यता चाहिँ पानीको एउटा थोपा पनि छैन रहेछ, उतानिर चाहिँ यति डेन्जर छ पानी, अब के भन्ने तपाईँहरूलाई, वाइपै नभ्याएको अब त्यस्तो डेन्जर चाहिँ पानी परेको होइन। यो फ्लाइओभर जहाँबाट चाहिँ टेकअप गर्ने जग्गा छ नि, त्यहाँबाट चाहिँ पानी एउटा पनि छैन। ल हेर्नुहोस् रोड सुक्खा, आम्मामामामा,
ड्राई न ड्राई।
कस्तो छक्क पर्नु है।
कतिको चाहिँ सुक्खा हौ मुमा,
आमामा, वाइफर यसो गर्दा पनि हुँदै हुँदैन उहाँको पानी उता छ कि यहाँ त यसो गरेर च्याप छ्याप्पै बसिरहेको छ
परै सुका।
खत्तम है,
त्यो पनि छ्याप गर्दा सट्टै यता आउँदा पनि छ्याप भयो एकैछिनमा।
छ्याप्पै हो त्यस्तो क्या।
डिफ्रेन्स पनि त्यसै चाल पाएको है।
वाइफर त हत्तु भयो बिचरा, यसो गरेर क्या
कस्तो भएको भाइ?
हत्तु भयो बिचरा। के गरौँ गरौँ भएको क्या वाइफरलाई पनि बिचरालाई।
आ म खुसी भएर पानी नपर्ने ठाउँ छ अरे अघिसम्म सास फेरेको पनि सुनेको थिएन म, सास फेरेको पनि सुनेको थिएन ममा अघिसम्म।
अघिसम्म त मुख अघि पानी पर्दा चाहिँ यसो गरेर बसेको कि अहिले जस्तो सुक्खा भएर कि हाँसले गाह्रो गरेर गर्दैछ।
त्यस्तो चाहिँ भयो क्या।
रुनु अन्त यहाँनिर पानी परेन भनेर।
आम्मा, त्यो वाइफरले नभए झन् उसले मुटु हालेर जस्तो भएको कि
ल एन्टर गऱ्यो है हामीले, एन्टर।
साँच्चीकै कस्तो डर लाग्यो नि हौ। आम्मा आम्मा।
हस्पिटलतर्फ आइपुग्यो है केटा। पल्स हस्पिटल आएको है केटा चाहिँ। केटाको चाहिँ बिपी चेक सुरु भयो है। अब यहाँनिर फ्यास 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 पारिदिँदैछ हो। कति चाहिँ निक्लिने अब? नर्मल होला होइन पनि? नर्मल। Thank you. Doctor मजाले नै देखायो हामीले। दबाई चाहिँ अब पपकर्न टाइपको खानुपर्ने रहेछ। हेर्नुहोस् यहाँ पपकर्न, यहाँ पनि छ यो पपकर्न हो। डाक्टर साहबले चाहिँ भन्नुभयो अस्ति बिचमा तिमीले भारी सामानहरू केही उठायो भन्नुभयो। हुनु त हो, अब समाजसेवामा त भारी सामानहरू उठाउनुपर्छ, यो चाहिँ केही प्रब्लम छैन अरे। एक दिन यो मेरो पुरा दबाईहरू खायो, यसलाई मजाले रेस्ट गर्यो होइन, त्यो भयो भने चाहिँ एकदम ठिक भइहाल्छ अरे। तर अब अलिक दिन चाहिँ अब मैले सेवाको काममा जाँदा न त चामल बोक्नु भयो, न त आँटा बोक्नु भयो, अब केही बोक्नु भएन, खालि आफ्नो जिउ मात्रै बोकेर हिँड्नु पऱ्यो हो। 2 महिना रेस्ट गर्नुपर्छ अरे, लेट नाइट सुत्नु भएन अरे, पोजिसन सुत्ने एकदमै उतानको उतानो सुत्नु पऱ्यो अरे हो, त्यसरी भन्नुभएको छ। थुप्रै दबाई लिएर आएको छु, अहिले 1 महिनाको मात्रै लेख्छु, दबाई त पुरा 2 महिनाको लेखिदिनु भएको छ हो। अब यो दबाईले मात्रै काँक्रा कुकुरकै भयो भने के भन्नु हजुरहरूलाई, अब त्यस्तै छ बस्तम बक्सको कहानी हो। दर्द चाहिँ मैले कति चाहिँ सहिरहेको छु होला, अब सोच्नुहोस् कस्तो डेन्जर छ, पेनफुल छ। तर म आया उया नभनिकन अनुहारमा मुस्कान लिएर नै हिँडिरहेको छु।
मर्दको दर्द नै हो त भने थाहा छैन? अमिताभ बच्चनले भनेको होइन ममा?
हो त।
मर्दको दर्द नै हो त भनेर त अमिताभ बच्चनले भनेको त थाहा छैन तिमीलाई?
म कहाँ मर्द हो त?
दर्दी दिल दर्दी दिल।
म त मर्द होइन त अन्त, थाहा छ नि तिमीलाई? अहिले मर्द भएकै छुइनँ म, अहिले त बच्चै छु म।
बच्चा पो हुनु अरे।
अन्त मर्द भएको भएर चाहिँ कहाँ हुन्छ अन्त, दर्द हुँदैन नि मर्दलाई त।
त्यही होइन, 32 सालमा पनि नपाक्ने ममा बच्चा।
ए भगवान्, यस्तो डेन्जर चाहिँ सकेको छु, के भन्नु तपाईँहरूलाई, सहने शक्ति चाहिँ छ है केटाकोमा है,
जोसमा होस हुँदैन तिम्रो, के गर्छौ?
सहने चाहिँ शक्ति छ है केटाकोमा, त्यही नै हो कुरा चाहिँ। अब सिधै हामी गएको भए हुँदैन है अब डक्टर देखाउनु है, हामी यतै जानु पऱ्यो नि होइन, परबाटै जानु पऱ्यो नि होइन।
भयो अघि या।
झन् फेरि के साह्रो बजाएको है यिनीहरूले आम्मामा है। मामाको घर आइपुग्यो हामी, ब्याग पनि भिज्यो मेरो, खतरनाक बारिस भयो फेरि अचानक होइन, यहाँनिर मुनि उत्रिँदा ब्याग सबै भिजेर खत्तम। अब मजाले फ्रेस भएर रेस्ट गर्ने हो। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो बाबाई
माया हो भने झ्याम्मै माया, झ्याम्मै माया, झ्याम्मै माया।
बाबाई हो, बुवाको माया हेर न Vijay. Yes, thank you for watching this video. Okay, bye bye, take care, love you to family.